जबसम्म मन भएन नि तबसम्म गर्यो गर्यो, त्यसले गर्यो, म यत्तिकै हेरेर बसिरहेको। मेरो त एकचोटि उतो गर्नु बित्तिकै निक्लिहाल्यो। अनि के अरे त्यसले जति मनसम्म गर्यो गर्यो।
कति ए रसी?
पत्लाबाट वीरगन्ज गएर वीरगन्जबाट स्टाफ पुऱ्याएर अनि घर आयो नि। अनि त्यसलाई पनि लिएर आयो, सिमराबाट उठायो त्यसलाई।
आफ्नो साथीलाई।
अनि यहाँ ल्याएर बस्यो बस्यो। अनि हामी दुईजना मन गरेको सेक्स गर्न, होइन? अनि के अरे हामी आयो यता। अनि त्यो बच्चाहरू खेलिरहेको रहेछ। हामी खेल्न गएको होइन, बच्चाहरू खेलिरहेको रहेछ। अनि त्यहाँबाट चक्लेटको लालच दिएर।
कतिजना बच्चाहरू खेलिरहेको थियो?
तिनजना थियो। दुईजना केटा थियो, एउटा केटी थियो। अनि केटी चाहिँ यही डर के अरे गढीमा रहेछ।
को तिमी पहिलेबाट चिन्थ्यौ त्यो नानुलाई?
अहँ।
चिन्दैन थियो?
अहँ। जबदेखि त्यो गाडी चलाउन थाल्यो नि, अनि कहिलेकाहीँ गाडीमा के अरे खेल्न आउँदो रहेछ। त्यो खेल्न आएको समयमा म हुँदैन थिएँ त्यहाँ। अनि के अरे अस्ति चाहिँ भेटाएको थियो। अनि तर त्यसलाई पनि गर्नु मन लागेको थियो, घरमा कोही पनि थिएन। त्यसको पनि कोही पनि थिएन, मेरो पनि कोही पनि थिएन। लिएर आयो। जति मन गर्यो गर्यो।
चक्लेट किन्यो अनि त्यो त्यहाँबाट भन के के भयो?
चक्लेट किनेपछि अनि त्यसलाई लिएर गयो।
अँ।
अनि म एक्लै गएको थिएँ।
अनि चक्लेट किनेर आएपछि के भयो? त्यहाँ गयो, बच्चाले खेलिरहेको थियो।
बच्चाहरू खेलिरहेको थियो, त्यो प्रतीक पनि त्यही थियो। तिनीहरूले हेरिरहेको थियो। म चक्लेट किनेर आएँ। अनि चक्लेटको लालच दिएर लिएर गयो त्यसलाई।
अनि दुईटा भाइहरूले के गर्यो? दुईटा
त्यो भाइहरूलाई त थोरै थर्काउनु बित्तिकै रुँदै घर पुग्यो।
ए, अनि?
अनि के अरे चक्लेटको लालच दिएर गएपछि अनि हामी गयो त्यो घरमा।
त्यो घर कसको घर थियो?
खोइ त्यो कसको घर थाहा छैन। अनि के अरे हामी यताउता हेऱ्यो, मान्छे छ कि छैन भनेर, होइन? मान्छे थिएन। अनि म आएँ, म पहिला सुरुमा छिरेँ, होइन? अनि त्यो पछि केटी छिर्यो, बहिनी छिर्यो। अनि पछि लास्टमा प्रतीक छिर्यो, होइन? अनि म जबसम्म मन भएन नि तबसम्म गर्यो गर्यो, त्यसले गर्यो, म यत्तिकै हेरेर बसिरहेको। मेरो त एकचोटि उतो गर्नु बित्तिकै निक्लिहाल्यो। अनि के अरे त्यसले जति मनसम्म गर्यो गर्यो।
कति ए रसीहरू बाँधेको थियो नि त्यो बेला?
त्यतिखेर नि यहाँ मात्रै बाँधेको छ, मैले पक्रेर बसिरहेको थिएँ, त्यसले उयो गरेर बसिरहेको थियो, होइन?
ए, गरेको थियो।
अनि के अरे जब त्यसको नि भयो नि, अनि त्यसले भने यसले त यो उठ्यो, बेहोसबाट उठ्यो भने नि यसले हामीलाई भनिदिन्छ, यसलाई बरु मार्दे भनेर। अनि त्यो गयो, गाडी लिएर गयो। त्यसलाई नि गाडी चलाउन आउँछ, स्कुल पढ्ने भए पनि गाडी लिएर गयो त्यो आफ्नो घर। म के अरे उयो स्नान सुसार गरेर नहा धुवा गरेर अनि खाना खाएर अनि त्यसको घर गएको, किनकि रिजर्भ थियो त्यसको घरको साइडबाट। अनि के अरे रिजर्भ लिएर गएर हेटौँडा पुग्यो। हेटौँडाबाट फेरि आउँदा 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 रात पर्दाखेरि फेरि फोन आयो, के अरे भेटाएन भनेर फोन आयो, होइन? फेरि त्यसको भोलिपल्ट पनि फोन आयो, त्योबाट पनि भेटाएन भनेर आज फोन आएको थियो, भेटायो भनेर आज फोन आएको थियो।
अनि त्यो रस्सी बाँध्यो, तन्नामा राखे कतिखेर?
त्यो जब भ्यायो नि हामी दुईजनाले, त्यो निक्ल्यो। अनि म एकैछिन बसेँ त्यहीँ। त्यसपछि आएँ, त्यतिकै लट्क्यो अवस्थामा छोडेर ढोकालाई चुकुर लगाइदिएँ।
तिमीले रस्सी बाँधेर लट्काइदिएको?
के अरे चुकुर लगाइदिएँ।
त्यो रस्सी र तन्ना कसले लिएर आयो?
तना र रस्सी त्यही थियो।
त्यही नै थियो?
अँ।
यो पनि झुटो बोल्दैछ तिमी।
नढाँटिकन भनेको।
अहिले।
यो हत्यारा, यो धरतीको बोझ, यो मर्न नसकेका खातेहरूलाई तपाईँले के गरेर राखिरहनु भएको छ जेलमा? हँ, नेपाल पुलिसमा मेरो प्रश्न, तपाईँहरूले के गरेर राखिरहनु भएको छ? हो, मेरो शब्द एकदमै नराम्रो लाग्ला, खल्लो लाग्ला, मेरो प्रश्न पनि खल्लो लाग्ला, तर मेरो प्रश्न तपाईँहरूलाई के गरी राखिरहनु भएको छ? हाँसी हाँसी केही नभए जसरी उसले केही न एउटा केही नै होइन, मैले त गएर एउटा चक्लेट त चोरे जस्तो गरेर एउटा यत्रो सङ्गीन अपराध गरेको मान्छे हाँसी हाँसी मैले यसरी मारेँ, यसरी गरेँ, यसरी किडन्याप गरेँ, यसरी रेप गरेँ, यसरी मर्डर गरेँ।
अनि त्यसपछि छोड्नु हुँदैन भनेर घर गएँ, नुहाएँ। कस्तो क्याजुअली यसले बयान दिइरहेछ। के गरेर राखिरहनु भएको छ तपाईँहरूले जेलमा यसलाई? के अरे, उमेर हेरेर यसलाई केही नगरिकन राख्नु भएको? उमेर हेर्ने भए त्यो 3 वर्षको बालिकाको उमेर हेर्नुहोस्, त्यो नानीको उमेर हेर्नुहोस्। ओ my God, यसलाई त्यत्तिकै राखिरहनु भएको छ जस्तो। यसलाई खान दिएर, भिआइपी ट्रिटमेन्ट दिएर, नेपालमा त्यत्रो बिचरा सकि नसकी अलिकति कमाएको पनि ट्याक्समा जान्छ। त्यो ट्याक्सको पैसाहरूले तपाईँले त्यसरी राखिरहनु भएको छ तिनीहरूलाई, अपराधीहरूलाई। काटेर, त्यसको लिङ्ग काटेर त्यहाँ झुन्डाइदिनु न, झुन्डाइदिनु। त्यति त गर्न सक्नुहुन्छ नि। पिट्दा पिट्दै अब पिटिरहेको थिएँ, पुलिसलाई उ गरेर हात हाल्न आयो, पिट्यौँ, पिट्दाखेरि त्यो लिङ्गै झऱ्यो भनिदिउँ न, सक्यो। हामी पत्याउँछौँ, पत्याउँछौँ, तर यिनीहरूलाई त्यत्तिकै छोड्नु भएन। ओ my God, यिनीहरूलाई फाँसी नदिए पनि लिङ्ग काटिदिनु, यसको आँखा निकालिदिनु, के के गर्न मिल्छ गर्नु। ह्युमन राइट्सको कुरा ल्याउनुहुन्छ भने, ह्युमन राइट्सको अनुसार जाने हो भने ह्युमन राइट्सको मान्छेहरूलाई भनिदिनु यसले के गर्यो। अनि यसले आएर हामीलाई पनि के अरे पिट्न आएको थियो, हामीलाई हात हाल्न आयो, अनि त्यसपछि हातै हातमा यस्तो भयो भनिदिनु। हामी सबैजना तपाईँहरूको साथमा उभिन्छौँ, यत्रो जनता उभिन्छन्। हुन त 7 दिन दिएकोसम्म, अब 6 दिन बाँकी छ, केही ल्याउनु होला। तर 6 दिनसम्म यसलाई के आनन्दले राजा महाराजा जसरी खानिदिएर फुलाएर अनि यत्रो फुलाएर जिउ फुलाएर राख्ने? क्राइम त बढ्दै जान्छ यस्तो भयो नि। यो हाँसेको हेर्नु न, हाँसेको, मर्न नसके धरतीको बोझ।
ए आमा, गरिमा चौधरीको बलात्कारको घटनामा संलग्न तेस्रो व्यक्ति प्रदीप खड्का प्रहरीले पक्राउ गरेको छ। 14 वर्षको रहेछ यो, 9मा पढ्दै गरेको होइन। त्यो हिजो भिडियोबाट देख्यो। अनि प्रहरीहरू चाहिँ तिमीहरू के गर्छौ, तिमीहरू के गर्छौ, तिमीहरूलाई थाहा छैन कतिजना संलग्न छन् भनेर, तिमीहरूलाई थाहा छैन। यो घटनामा साँच्चै धेरै प्रहरीले हेलचेक्राइ गरेको छ के, साँच्चै धेरै। गृहमन्त्रीज्यू, 10 औँला जोडेर नमस्कार गर्छु, यी सबैलाई जागिरबाट हटाइदिनु। यिनीहरूलाई खोज्न आउँदैन, बुझ्न आउँदैन, सोध्न आउँदैन, हान्नु पर्दैन, यिनीहरूका पैतालामा डन्ठीले छाला उखिने गरी सोध्नु पर्दैन। कहाँबाट आयो तेस्रो व्यक्ति, कहाँबाट? भोलि चौथो, पर्सि पाँचौँ अनि छैटौँ, यस्तो हुन्छ। 3 दिन पछाडि प्रहरीले खोजिरहेछ, सुरुको दिनदेखि खोजेको पनि छैन, यति धेरै केयरलेस गरिरहेछ नि प्रहरीले। के गरेको, के गरेको होइन, के गर्छन् हौ प्रहरीले? तिमीहरू पैसा मात्रै घिच्छौ, हामीले तिरेको ट्याक्सको पैसा मात्रै घिचेर वर्दी लगाएर डन्ठी बोकेर हिँड्छौ, धेरैमा बेइज्जती हो, तिमीहरूलाई लाज लाग्दैन? तिमीहरूका पनि छन् नि छोरीहरू, छैनन् र? तिमीहरू पनि आमाका त्यही ठाउँबाट निस्केका हौ नि। ट्याक्स घिचेर तलब घिचिसकेपछि तिमीहरूले त्यही अनुसारको काम गर्नुपर्छ कि पर्दैन? आज यति दिन पछाडि आएर त्यो फुच्चीको सद्गत भइसकिरहेछ। तेस्रो व्यक्ति सुनेनौ के बोलिरहेछ? तिमीहरू भिडियो लिक गर्छौ, यसरी बोलेको भिडियो बाहिर लिक गर्छौ, प्रहरीले लिक गरेको छ यो भिडियो। गृहमन्त्रीज्यू, यी सबैले निकाल्नुपर्छ जागिरबाट, सबैले बर्खास्त गर्नु होला। यसले त प्रहरी यति उदाङ्गो छ, प्रहरी यति धेरै केयरलेस गर्दो रहेछ यो घटनामा भनेर छर्लङ्ग देखाइरहेछ। के भन्ने, के भन्ने यसलाई? आज 3 जना, भोलि 4 जना, पर्सि 5 जना। त्यो एउटा नाबालक 3 वर्षको बच्चा माथि आँखा निकालेको छ, जिब्रो थुतेको छ। तिमीहरू प्रहरीहरू के गर्छौ? तिमीहरू के गर्छौ? गृहमन्त्रीज्यू, यिनीहरूलाई हटाउनुपर्छ कि पर्दैन? तपाईँ के भन्नुहुन्छ अब यहाँ? ल भन्नु त, यिनीहरूलाई के गर्नुपर्ने हो? यिनीहरूलाई यस्तो खालको प्रहरीले हेलचेक्राइ गरेपछि हुन्छ? हुन्छ त? हेर त त्यसले कसरी बोल्दैछ त्यहाँनिर, हेर त। थुक, त्यो एउटा नानीमाथि कतिजना घोप्टेकोहरू छन्, केही घोप्टिन पनि। थुक्क, के भन्नु हौ, के भन्नु? भिडियो लिक गर्छन् त्यसरी बयान गरेको आज आएर 3 जना भनेर थपिन्छ, भोलि 4 जना, पर्सि 5 जना। के गर्दैछ प्रहरीले? के गर्छ? के गर्छौ तिमीहरू? तिमीहरूलाई लाज लाग्छ कि लाग्दैन? होइन, यिनीहरूलाई साँच्चै लाज लाग्दैन? त्यो मात्रै होइन कि यो घटनामा त प्रहरीले यिनीहरूकै घर खानतलासी गर्न पनि कस्तो अटेरी गरेको हो। जनताका त्यहाँका गाउँलेका दबाबमा मात्रै गएर घर खानतलासी गरेको छ कि खोज्नु पर्दैन, लुगा भेटिन्छ, डोरी भेटिन्छ, के भेटिन्छ, के गरेको हौ? आज आएर चाहिँ अर्को निस्किन्छ के मान्छे। मैले हिजो बेलुका त्यो भिडियो देखेपछि को यो भनेर सोधेको थिएँ कि मैले। थुक्क, हेर त, हेर त। ए आमा, उनीहरूलाई सेक्स गर्न मन लाग्यो, बाटाका बुढाहरू उठाउँदै हिँड्छन्, भोलि बुढी आमाहरू उठाउलान्, भोलि कोही अपाङ्गलाई छोप्लान्। कसरी हुन्छ के, कसरी हुन्छ? कानुन गोतिलो बनाऊ, कानुन गोतिलो भएन भने हुँदैन, हुँदैन। अनि हेर त यहाँ प्रहरीको लापरवाही। यी सबैले यो घटनामा जति पनि प्रहरी थिए त्यति बेर ती सबैलाई जागिरबाट हटाउनुपर्छ, जागिरबाट हटाउनुपर्छ। यिनीहरूलाई जागिरबाट जतिजना छन् नि जागिरबाट यी सबैले हटाउनुपर्छ कि तान्निने होइन, हेडक्वार्टरमा तान्ने कुरा नगरौँ है। यिनीहरूलाई जागिरबाट हटाउनुपर्छ। यिनीहरू यो जागिर खान लायकका छैनन् के यी चुतियाहरू। के गरेको?
यही देख्न बाँकी थियो क्या, अब यही देख्न बाँकी थियो हौ, यही देख्न बाँकी थियो।
यो केटो लास्टै बाठो बन्न खोजिराखेको छ हैन। नेपाल सरकार अब यसको यो हुन्छ नि यो नाटकको पछाडि चाहिँ नपर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु हैन। किन भन्दाखेरिमा यो मान्छेले अब यो हुन्छ नि बोलेको कहाँ रहेछ, यसको बयान चाहिँ कहाँ लिकेको रहेछ भन्दाखेरिमा हस्पिटलमा लिकेको रहेछ क्या। अब हस्पिटलमा अब यसको बयान लिकिसके पछाडि अब त्यो हस्पिटलबाट अब कस्तो रिपोर्ट आउँछ तपाईँको, मानौँ हुन्छ नि दिमागी हालत ठिक छैन, अलिकति हुन्छ नि दिमागले राम्रोसँग काम गर्दैन भनेदेखि अब त्यो कानुनमा कस्तो सजाय तोकिएको हुन्छ भन्दाखेरिमा अलिकति हुन्छ नि डिप्रेस मान्छेहरूको, दिमागी हालत ठिक नभएको मान्छेहरूलाई सजाय कम हुन्छ क्या हैन। र अर्को भनेको अब त्यो बालापन, अब त्यो बचपन, अब नाबालक अब त्यो देखाउन सक्यो भनेदेखि अब त्यताबाट पनि अब सजाय घट्ने भयो क्या। यो मान्छेले सबै कुरो बुझेको छ क्या हैन। अब यो मान्छेले के गरिराखेको छ तपाईँहरूले अब यसको भिडियो पुरै हेर्नुभयो होला नि हैन। मैले हेरेँ क्या, हेर्दाखेरिमा यसले पुरै नाटक गरिराखेको छ। कस्तो नाटक गरेको छ भन्दाखेरिमा आफ्नो अब हुन्छ नि फेरि अपराध हेर्नुहोस् न, अब त्यति अब त्यहाँ बहिनी भनिराखेको छ, त्यस्तो घिनलाग्दो हुन्छ नि अब त्यस्तो हरकत गरेको छ हैन। अब यो मान्छेले त्यहाँ के गर्यो भन्दाखेरिमा आफूलाई अलिकति त्यो बच्चा जस्तो देखाउनको लागि हैन, मलाई जाडो भएको छ एसी बन्द गरिदिनुहोस् भनेको छ हैन, हाँसेको छ, ही गरेर हाँसिराखेको छ। ल हेर्नुहोस् नि यहाँनिर हाँसेको भनेको क्या हैन। अनि यो मान्छेले अब त्यो प्रहरी समक्ष कस्तो अब त्यो व्यवहार गर्नुपर्ने छ, आफूलाई चाहिँ अब कसरी त्यहाँनिर प्रस्तुत गर्नुपर्ने छ भन्ने कुरो सबै आइडिया रहेछ क्या हैन। अब यो मान्छेले त्यहाँनिर आफूलाई हुन्छ नि अलिकति पनि त्यो हुन्छ नि आत्मग्लानी, डर आएको हुन्छ नि, मैले चाहिँ नराम्रो काम गरेँ भन्ने त्यस्तो केही पनि महसुस त्यहाँनिर केही देखाएको नै छैन क्या हैन। यसले त्यहाँनिर के देखाउन खोजेको भन्दाखेरिमा मैले दिमागले काम नगरेर चाहिँ मैले यस्तो गरेको हो, मेरो दिमागी हालत चाहिँ ठिक छैन भन्ने त्यो देखाउन खोजेको हो। डक्टरको अब रिपोर्ट अब त्यस्तो आइहाल्छ कि भनेर यो मान्छेले यस्तो काम गरेको रहेछ भन्ने मैले बल्ल बुझेँ कि हैन। म त यो हुन्छ नि प्रहरी चौकीतिर अब कतै अब यसलाई हुन्छ नि यसरी सोधिराखेको रहेछ कि भनेको हस्पिटलभित्र सोधेको रहेछ। हस्पिटलभित्र अब यस्तै गर्ने त हो नि भनेको क्या हैन, नाटक साटक गर्ने तैपनि रिपोर्ट नराम्रो आइहाल्छ कि भनेर अब त वकिल सोकिल अब हुन्छ उसको पछाडि हैन। यो एकदमै यो बाटो छ। अब यसलाई हुन्छ नि अब कसरी अब सजाय गर्नुपर्ने हो, के गर्नुपर्ने हो हुन्छ नि, यसलाई कडाभन्दा कडा सजाय चाहिँ हुनैपर्ने हुन्छ। अब यसले भनेको प्रदीप खड्का पनि पक्राउ परिसकेको छ भनेर भर्खरै मैले न्युजहरूमा पनि देखिराखेको छु हैन। अब यो घटनासँग सम्बन्धित रहेर 9 जनालाई चाहिँ अहिलेसम्म अब पक्रिसकेको रहेछ, अनुसन्धान गरिराखेको छ। जो जो दोषी छ त्यो मान्छेहरूलाई कडाभन्दा कडा कारबाही हुनैपर्छ। र अब त्यहाँ हुन्छ नि अब जो चाहिँ अब यो घटनामा संलग्न छैन उनीहरूलाई चाहिँ हुन्छ नि एकजना पनि त्यहाँनिर निर्दोष चाहिँ फेरि फस्न हुँदैन है, उनीहरूलाई उन्मुक्ति दिनै पर्ने हुन्छ। दोषीलाई चाहिँ कडाभन्दा कडा सजाय दिनै पर्ने हुन्छ। अब यसले नाटक गरेको हो कि के गरेको हो, मेरो हिसाबमा चाहिँ नाटकै गरेको जस्तो मलाई लागिराखेको छ। यदि नाटक होइन भनेदेखि चाहिँ नेपाल सरकारले हुन्छ नि अब त्यो जनता समक्ष अब गाउँ गाउँमा गएर अब आफ्नो देशको त्यो संविधान कानुन, अब त्यो संविधानभित्र भएको त्यो कानुन चिनाउन नसकेको कारणले पनि यस्तो घटनाहरू घटिराखेको छ। अब यसले नाटक नगरेको भएदेखि चाहिँ यो पनि हुन्छ नि त्यो कानुनसँग नडराएको कारणले गर्दाखेरिमा, कानुनमा अब कस्तो सजाय छ भन्ने कुरो नबुझेकै कारणले गर्दाखेरिमा यस्तो कदम चालेको हो जस्तो पनि मलाई लागिराखेको छ। त्यो सानो गरिमा बहिनीले चाहिँ न्याय पाउनै पर्ने हुन्छ, परिवारले पनि न्याय पाउनै पर्ने हुन्छ। अब तपाईँहरूलाई जे लाग्छ त्यो कमेन्ट गर्नुहोला। यो मान्छेले नाटक गरेको जस्तो लाग्छ या के लाग्छ त्यो कमेन्ट गर्नुहोला। अहिले हेर्नुहोस् न भनेको क्या होइन, दिन प्रतिदिन अब यस्ता घटनाहरू घटि नै राखेको छ क्या, बढी नै राखेको छ क्या होइन। अब अहिले त नेपालमा के भयो भन्दाखेरिमा घरबाट आफ्नो छोरी चेलीहरू चाहिँ अब कतै निस्किएका छन् भनेदेखि बेलुका घर नफर्किने जेलसम्म हुन्छ नि आमा बालाई चाहिँ शान्ति मिल्ने भएन क्या। घरको परिवार हुन्छ नि त्यो फ्यामिलीलाई चाहिँ शान्ति अब त्यो मिल्ने हुन्छ नि, आनन्दले बस्न मिल्ने खालको वातावरण अहिले नेपालमा छ जस्तो मलाई लागेको छैन। अब त्यो वातावरण सिर्जना गर्ने भनेको नेपाल सरकारले नै हो। अब कसरी गर्ने त भन्दाखेरिमा यस्ता अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गरेर हुन्छ, भोलि कसैले पनि हुन्छ नि यस्तो कर्म गर्ने त के दिमागमा लिग्न पनि नसक्ने खालको कारवाही गरेर चाहिँ नेपाल सरकार अब अगाडि बढ्न पर्छ जस्तो मलाई लागिराखेको छ होइन। फेरि पनि गरिमा बहिनीलाई चाहिँ हार्दिक श्रद्धाञ्जली, रेस्ट इन पिस। हस्, thank.
प्रहरीले लिएको बयान यसरी सामाजिक सञ्जालमा हाल्न मिल्छ? प्राइम टाइमका सञ्चारकर्मी कमलमणि पोखरेलको फेसबुक पेजबाट प्रहरीले लिएको बयान यसरी सार्वजनिक भएको छ। एउटा कुरो म के भन्छु भने अहिलेसम्म हत्याको आरोपित मात्रै हुन् यो दुईजना पुरुषहरू, दुईजना युवाहरू अहिले आरोपित भनेर नेपाल प्रहरीले समातेर यिनीहरूको अनुसन्धान भइरहेको छ। अदालतले यिनीहरू बलात्कारी हो, यिनीहरूले हत्या गरेको भनेर अहिलेसम्म आजको मितिसम्म पुष्टि गरिसकेको छैन, अनुसन्धानभित्रै छ। अनुसन्धानभित्रै रहँदा रहँदै यसरी भिडियो खिचेर सामाजिक सञ्जालमा हालिनु नेपालको कानुन सम्मतै छ, यो कुरा कानुन सम्मतै छ। यो भिडियोले गर्दाखेरि समाजमा अझै बढी घृणा फैलाइरहेछ, त्रास फैलाइरहेछ। अनि यदि भोलिको दिनमा यो युवाहरूले यो काम गरेको होइन अथवा पुष्टि भएन र अरू कुनै मान्छे भेटियो भने यो भिडियोले के गर्ला, यो भिडियोले कस्तो असर पार्ला? यो भिडियो जुन मैले पुरा भिडियो हेरेँ, यो भिडियोमा यति धेरै कन्फिडेन्सियल इन्फर्मेसनहरू छन् जुन चाहिँ नेपाल प्रहरीलाई अनुसन्धानका बेलामा काम लाग्छ। तर यो भिडियोहरू अहिले सामाजिक सञ्जालमा छरपष्ट भइसक्यो, जुन कसले गर्यो किन गर्यो त्यो तपाईहरुलाई थाहा छ। कमलमणि पोखरेलको फेसबुक पेजबाट आएको भिडियो, त्यसैको आधारमा मैले यो भिडियो बनाएको। उहाँ चाहिँ प्राइम टाइम टेलिभिजनको सञ्चारकर्मी हुनुहुँदो रहेछ। अब यो भिडियो नेपालको कानुन अनुसार यसरी अनुसन्धानको बेलामा प्रहरीले चाहिँ हत्यारा जो आरोपित युवाहरू छन् तिनीहरूको बयान लिँदै गरेको भिडियो खिचेर सामाजिक सञ्जालमा हाल्न नेपालको कानुनले नै दिएको छ, मिल्छ? मलाई चाहिँ त्यस्तो लाग्दैन है। बयान भनेको एकदम गोप्य हुनुपर्छ, त्यो प्रहरीसँग हुनुपर्छ, प्रहरीसँग सुरक्षित हुनुपर्छ। बयान चाहिँ सिधा चाहिँ अनुसन्धान सकिए पछाडि लगेर अदालतमा श्रीमानको अगाडि राखिन्छ। श्रीमानले त्यो बयान कतिसम्म दिन, जुन फैसला भइसके पछाडि कतिसम्म मिडियालाई दिन मिल्ने हुन्छ, कति कन्फिडेन्सियल हुन्छ, कति मिडियालाई दिन नमिल्ने हुन्छ, त्यो कुरा चाहिँ बयान चाहिँ आधारमा चाहिँ त्यो केही समग्रमा चाहिँ त्यही एउटा पेपर बनाएर जुन अदालतका कर्मचारीलाई दिनुहुन्छ र उहाँले चाहिँ मिडिया सामु आएर यसो यसो हो भनेर मिडियालाई भनिदिनुहुन्छ। तर यहाँनिर त खुद जो मान्छे हत्याको आरोपितहरू छन् त्यही मान्छेलाई खिचिएका भिडियोहरू सामाजिक सञ्जालमा इभन फेस सुद्धा ब्लर नगरी हालिएको छ। मैले हत्यारालाई सपोर्ट गर्न खोजेको होइन, हत्यारालाई बचाउनु पर्छ भन्न खोजेको होइन। नेपालको कानुनले सक्छ भने त हत्यारालाई फाँसी नै दिनुपर्छ भन्ने माग हो मेरो। तर कोही व्यक्ति हत्याको आरोप हुँदैमा त्यो मान्छेको अनुसन्धान हुँदै गर्दाखेरि अनुसन्धानका भिडियोहरू, अनुसन्धानको क्रममा खिचिएका भिडियोहरू, बयान लिएका भिडियोहरू, क्लिपहरू सबै कुरा सामाजिक सञ्जालमा छताछुल्ल हुन्छ भने यो देशमा कस्तो खालको न्यायको अपेक्षा गर्ने भन्ने कुरो गम्भीर प्रश्न हो मेरो छानबिन प्रणालीमाथि। अब यो कसले बाहिर ल्यायो, कसले ल्यायो, कुन प्रहरीले ल्यायो कि सञ्चारकर्मीले ल्यायो कि अथवा अहिले चाहिँ यो पब्लिकली नै मतलब भिडियो खिचेर हाल्न पाउने नियम आयो कि, त्यो कुरोमा भने म अनभिज्ञ छु। तर मलाई जहाँसम्म मैले बुझिरहेको छु, प्रहरीले अनुसन्धान हिरासतमा राखेर अनुसन्धान गर्दै गर्दाखेरि प्रहरी र जुन आरोपित व्यक्ति बीचमा भएको कुराकानी छ त्यो एकदम गोप्य हुनुपर्छ। त्यो कुरा चाहिँ सिधै लगेर न्यायाधीशलाई चाहिँ जिम्मा लगाइन्छ, त्यो कुराहरूको फाइल बन्छ। फाइल बनिसके पछाडि अनुसन्धान सकिए पछाडि चाहिँ लगेर चाहिँ श्रीमानका अगाडि टेबलमा राखिन्छ। मैले बुझेको छु यति हो। अब यो विषयमा उहाँ कमलमणि पोखरेल सरले यो पुरै भिडियो हालिदिनु भएको छ। यो भिडियोले गर्दाखेरि समाजमा पुरै अहिले त दिदीबहिनीहरू त्रासित भएको, त्यो भिडियोले गर्दाखेरि कति धेरै मानसिक असर परेको छ। हिजो म त्यो भिडियो हेर्दा हेर्दै मलाई आफैलाई कस्तो हुन्छ नि आँखाबाट आँसु आयो। भनेपछि यो भिडियोले पक्कै पनि राम्रो सन्देश दिएको छैन जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ? यो भिडियो पब्लिक हुनुपर्थ्यो, कानुन सम्मत छ अथवा यस्तो भिडियोलाई चाहिँ कन्फिडेन्सियल रूपमा राख्नुपर्छ, अलिकति गोप्य रूपमा राखेर हैन सूक्ष्म अनुसन्धान गर्नुपर्छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोस् है त।
गरिमा चौधरीको बलात्कारीको बयान लिएको भिडियो अहिले सामाजिक सञ्जालभरि यत्रतत्र सर्वत्र छ। यस्तो भिडियो, बयान लिएको भिडियो एक त हाल्नु हुँदैन थियो जस्तो लाग्छ। अनि अर्को कुरा, यस्तो मजासँगले बयान दिइरहेछ, एकदम कुल भएर हाँसी हाँसी दारा देखाएर बयान दिइरहेछ। यसलाई त चिरपटले हानेर दुई टुक्रा पार्नुपर्ने हो यस्तो अपराधीलाई। ठुक्क त्यो सानो बालिकालाई बलात्कार गर्ने बलात्कारी अर्कोको नाम लिइरहेछ। प्रदीप खड्का भन्ने को हो? अर्को छ अरे, अर्कोले पनि गरेको अरे। सामूहिक बलात्कार पो भएको रहेछ त। त्यो बच्चालाई कति कष्ट भयो होला। ठुक्क पापी नरपिचास, यस्ताको पनि आउने इन्टरभ्यू। अझ यो के गरेको यो सामाजिक सञ्जालमा? यो यस्तो त हाल्न मिल्दैन त। यस्तोको नि हाल्छन् यो अपराधी पापीको।
अहिले सामाजिक सञ्जालमा गरिमा चौधरीलाई बलात्कार गर्ने ती युवाको भिडियो एकदमै भाइरल भइरहेको छ, जुन भिडियोमा उनले चाहिँ बयान दिइरहेका छन्, हाँसी हाँसी बयान दिइरहेका छन्। यो भिडियो हेरिसकेपछि मलाई अचम्म लाग्यो। अब उनले गरे देखाएको राक्षसीपनको व्यवहार, उनले गरेको कर्तुतको कुरै नगरौँ, उनले त्यत्रो घटना घटाइसके, उनले अपराध गरिसके, तर प्रहरी समक्ष बयान दिएको भिडियो कुन मान्छेले चाहिँ खिचेर सामाजिक सञ्जालमा हाल्यो भने क्या, यो कुन लेभलको चाहिँ गैर जिम्मेवारपूर्ण काम हो, यो कस्तो काम हो, यो के गर्न खोजेको, यो त अचम्मको काम भएन र भने प्रहरी समक्ष बयान दिएको भिडियो सामाजिक सञ्जालमा हाल्ने, अहिले त्यसै त समाज कसरी भड्किरहेको छ, मान्छेहरू चाहिँ यत्तिकै आक्रोशित भइरहेका छन्, तर त्यसैमाथि झन् उनले बयान दिएको त्यो एकदमै रिस उठ्ने खालको भिडियो सामाजिक सञ्जालमा कसले राख्यो? यो राख्न पाइन्छ कि पाइँदैन?
प्रहरीले गरेको त्रुटि हो कि यो कसले गरेको त्रुटि हो? यो गम्भीर त्रुटि हो, यस्तो गर्न पनि पाइन्छ। कसैले प्रहरी समक्ष बयान दिएको भिडियो के को लागि सामाजिक सञ्जालमा राखियो? कुन उद्देश्यका साथ सामाजिक सञ्जालमा राखियो? किन राखियो? यो त गम्भीर प्रश्न उठ्नेवाला छ प्रहरीमाथि। यस्तो गर्न पाइन्छ जस्तो मलाई लाग्दैन, किनकि यो त निकै ठुलो अपराध हो जस्तो लाग्छ। कसैको प्रहरी समक्ष कसैले दिएको बयानको भिडियो सामाजिक सञ्जालमा राख्ने, अनि यो के हुँदैछ? गोपनीयता पनि हुन्छ, के हुन्छ, कसो हुन्छ, होइन हामी कसरी काम गर्दैछौँ, के हुँदैछ, यो मलाई अचम्म लागिरहेको छ साथीहरू।
अब यो फुच्चे 18 वर्ष पुगेको छैन अरे, त्यही भएर जेल कैद हुँदैन अरे, यसलाई अब सजाय हुँदैन। न यसले त्यो सरकारले दिने त्यो पैसा 25-30 लाख तिर्नु सक्छ, न यो जेल कैद हुन्छ यो। अनि यस्तो हो भने त यो 10 वर्षदेखि माथिको फुच्चेहरूले त अहिले त अब मनोबलबाट केटाहरू त्यही हो, फुच्चेहरूको त जोस जाँगर हुन्छ होइन। आफूलाई मन परेको छ, इच्छा छ भने त त्यो फुच्चीहरूलाई त उसलाई मन परेको फुच्चीहरूलाई त जबरजस्ती नै हान्दो रहेछ होइन त, जबरजस्ती हान्दो रहेछ। अनि त्यसपछि त अनि यसले अब पैसा जान्छ सरकारको ढिकुटीको, त्यो पैसा कहाँबाट आएको? हाम्रो मेहनत गरेर जनताबाट कर तिरेर गएको पैसा हुन्छ। अनि त्यो पैसा चाहिँ अनि यिनीहरूले चाहिँ अनि यो फुच्चीहरूले चाहिँ 18 वर्ष प्लस नभएको फुच्चीहरूले चाहिँ आफूलाई मनपर्ने फुच्चीहरूलाई हान्दै हिँड्ने, अनि यिनीहरूलाई जेल कैद पनि हुँदैन। अनि पैसा यिनीहरूले तिर्ने पैसा पनि सरकारको ढिकुटीबाट जान्छ। अनि त्यो मनोबलबाट त यिनीहरूले जे पनि गर्दै हिँड्छ, जसलाई पनि हान्दै हिँड्छ त यो फुच्चीहरूले त। अनि 10 वर्षदेखि माथिको फुच्चीहरूलाई पनि जेल कैद हुने एउटा कानुन बनाउनु पर्यो अब सरकारले चाहिँ। यो चाहिँ सबैजनाले सेयर गरिदिनु यो भिडियो, जति सक्दो माथिसम्म पुगोस् यस्तो भिडियो, यस्तो आवाज चाहिँ। नभए त अब ठुलो मान्छेले त त्यसै पनि बुझ्छ नि, ठुलो मान्छेले त बुझ्छ नि। त्यो ठुलो मान्छेले त बलात्कार गरिहाल्यो भने त्यसलाई त जन्मकै जेल पनि हुन्छ नि त, सजाय त भयो नि त जे भने होइन। अथवा पैसा तिरेर तिर्नु सक्ने पैसा पनि तिर्नु पैसा त तिर्नु सक्दैन होइन, जे भए पनि तिर्नु नसकेपछि जन्मकै जेल भयो। तर यो फुच्चीहरू त अब 18 वर्ष पुगेको छैन भने त जेल पनि हुँदैन रहेछ। यसलाई जेल नभइसकेपछि अनि यसले तिर्ने पैसा पनि यसमा पैसा हुँदैन, अनि त्यो पैसा पनि सरकारको ढिकुटीबाट जाने भयो। त्यो पैसा फेरि हामी सबैको, हामीले दुःख पायौँ। अनि यो फुच्चीहरूलाई सुविधा दिने भएको भएर, सुविधा धेरै भएको भएर यो फुच्चीहरूले एभ्री डे जहीँ पनि यो फुच्चीहरूले धेरै जस्तो हङ्गामा मचाउने भयो। अनि यो फुच्चीहरूको लागि हामीले दुःख गरेको, यो फुच्चीहरूको लागि ट्याक्स काटेको जस्तो भयो, यो फुच्चीहरूको लागि त्यो सरकारको ढिकुटीमा पैसा भेला पार्दै जस्तो भएन भने त भएन त हामीले, यो हुँदैन। 10 वर्ष मेरो घरमा भतिज दाईको छोरा छ, 10 वर्ष पुग्यो, 10 त्यो फुच्चेलाई अहिले यो केटीलाई यसरी हानौँ, यसरी गरौँ, यसरी प्लान बनाऊँ भन्ने त्यो प्लान छैन क्या त्यो दिमागमा। अनि तर 10 वर्षदेखि माथिको फुच्चेहरूमा चाहिँ यस्तो अहिले बाटोतिर जहाँ पनि हेर्छु फुच्चेहरू एकदम काट्ने मार्ने ओर्ने केटीहरूलाई जिस्काउने हुन्छ त्यो। अनि त्यस्तोहरूमा चाहिँ उसलाई एकदमै गाह्रो भयो भने त्यसले रेप गर्नु सक्छ क्या त्यसले। तर त्यसले रेप गरिहाल्यो भने अब सजाय छैन। अब सजाय के छ? न फाँसीको सजाय छ यहाँ, फाँसीको त परै जाओस्, 18 वर्ष पुगेको छैन त्यो, 18 वर्ष नपुगेपछि त्यसलाई जेल कैद पनि हुँदैन अब। अनि के गर्नु अब? 10 वर्षदेखि माथि चाहिँ माथिको केटाहरूलाई चाहिँ रेप गर्यो, मान्छे मार्यो भने चाहिँ जेल कैद हुने एउटा नियम चाहिँ बनाउनु पर्यो सरकारले, नभए चाहिँ हुँदैन। फेरि यो कुराहरू चाहिँ उठाउनु पर्यो क्या हामीले। अब यत्रो जुलुस गरेर कामै छैन, यसो टाइम वेस्ट मात्रै रहेछ हाम्रो, टाइम वेस्ट मात्रै। अब यो फुच्चेले रेप हान्यो 3 वर्षको नानीलाई, अनि यो फुच्चेलाई अब के गर्ने? उमेर पुगेको छैन, 18 वर्ष पुगेको छैन, जेल कैद हुँदैन यसलाई। के गर्ने त्यसलाई अब? कुट्नु मिल्दैन, कुट्नु त्यसको तुन्तुरी काट्नु पनि मिलेन। अब मिल्यो त? अब यसले 3 वर्षको नानीलाई रेप गर्यो, अनि यसको तुन्तुरी काट्नु मिल्यो? मिलेन नि त। अब यसलाई जेल कैद पनि हुँदैन, 18 वर्ष पुगेको छैन। मृत्युदण्ड त परै जाओस्, नेपालको कानुनमै छैन त्यो, अब बनाएर पनि बनाउनु मिल्दैन रहेछ। अब यिनीहरूले त रेप हान्दै अनि लास्टमा हाम्रै पैसा ढिकुटीमा गएको हुन्छ, त्यही पैसा अनि नेपाल सरकारले तिरो बस्यो, त्यही माथि नेपाल सरकारले पैसा हुँदा पनि गर्नु नसकेको कामहरू छ, अनि त्यही माथि त्यो अलिअलि भएको पैसा पनि यिनीहरूले रेप गर्दै अनि त्यो घरको मान्छेलाई न्याय दिलाउनुको लागि पैसा तिरो, त्यही त रहेछ नि।
के भन्ने हाम्रो नेपाली समाजलाई सोच्दा पनि अचम्म लाग्छ क्या। हिजो त्यहीँ बालेन शाह आउनुपर्छ, त्यही गृहमन्त्री आउनुपर्छ, बालेन शाह मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद है, अपराधीलाई सजाय दे, अपराधीलाई फाँसी दे, पीडितलाई न्याय दे भन्दै उफ्रिँदै हिँडे है। आज अगाडि बसिदिनु भयो, त्यहीँ अगाडि पलेटी मारेर पीडितको बाउआमालाई राखेर, पीडितलाई राखेर भनौँ न होइन, सुनिदिनु भयो।
अनि बाउआमाले पनि समझदारीमा अब तिन बुँदे सम्झौता जुन छ त्यसमा समझदारी गरेर होइन आए। अब अहिले के बाउआमा गलत भए, कस्ता बाउआमा भए, एउटा छोरीको लागि यस्तो गर्दाखेरि पनि होइन सम्झौता गरेर आए भनेर अब त्यो बाउआमालाई नै होइन नराम्रो बनाइरहेको छ कि। अनि जो नारा लाउन गए, यसरी क्यामेरा तेर्साएर टिकटक भिडियो बनाउन बिजी भए होइन, त्यही बच्चीको नाममा राजनीति गरेर होइन सरकारलाई भनौँ न राजीनामा दिनुपर्छ भनेर उफ्रिन पाफ्रिन गए होइन, तिनीहरू चाहिँ आज महान भए। फेरि के भन्ने यो सोसाइटीलाई क्या? सुनिदिँदा पनि सुख छैन, नसुनिदिँदा पनि सुख छैन होइन। त्यो बाउआमालाई होइन कति पीडा होला, त्यो बाउआमाले जुन भोगेको छ त्यो भोगेको पीडा अरूले भोग्न सक्छ, अरूले बुझ्न सक्छ? कसैले पनि सक्दैन क्या। तर त्यहाँ सहमति गरेर आएका छन्, 7 दिनको टाइम लिएर दिएर आएका छन् होइन, यति दिनभित्र यसरी एउटा निर्णय लिएर आउने भनेर एउटा समझदारी गरेर आएका छन् होइन। आज त्यही बाउआमालाई फेरि गलत देखाउँदैछन्। वाह, तिमीहरू छौ भनेको महान, तिमीहरू मात्रै महान हो क्या। सरकार ढलेर होइन सरकारले राजीनामा दिएपछि मात्रै तिमीहरू सफल हुन्थ्यो होला, अनि मात्रै खुसी हुन्थ्यो होला तिमीहरू क्या होइन। यसो गरे पनि सुख छैन, उसो गरे पनि सुख छैन होइन। जुन फाँसीको सजाय भन्ने तिमीहरूले मागिरहेको छौ नि, त्यो फाँसीको सजाय नेपालमा किन मिल्दैन भन्ने कुरा चाहिँ एकचोटि राम्रोसँग पढेर आउनु के, राम्रोसँग छ गुगलमा। अहिले त च्याट जिपिटीहरूले प्रष्ट भनिदिन्छ कहिले कसरी सम्झौतामा कस्तो कस्तो सम्झौतामा हस्ताक्षर गरेर के कस्तो गरेको छ भनेर डिटेलमा लेखिदिएको छ क्या। अर्को भिडियो बनाइदिन्छु, त्यसमा राखिदिन्छु, मजाले सुन्नु होला, पढ्नु होला क्या। यस्तो कङ्क्रिट तरिकाले बनाएको छ कि त्यहाँनिर होइन कुनै पनि हालतमा केही गरे पनि नेपालमा फाँसीको सजाय कहिले पनि, जुनै कानुन आए पनि, जुनै सरकार आए पनि होइन, जस्तै माइकलाल आए पनि त्यो फाँसीको सजाय लिएर आउन नमिल्ने त्यस्तो गरेर सम्झौतामा हस्ताक्षर गरिएको छ क्या। अनि उफ्रेर कराएर पाफ्रेर भयो यहाँनिर। अब जुन कठोरभन्दा कठोर सजाय जतिसम्मको छ, एउटा के अरे मृत्युदण्डको सजायमा एउटा लाइफ इम्प्रिजनमेन्ट भन्ने छ एउटा होइन, त्यो बाहेक भन्ने अरू केही पनि छैन कि कठोरभन्दा कठोर सजाय नेपालको संविधानमै छैन, कानुनमै छैन। अचम्म लाग्छ यार, तिमीहरू जान्ने, हामीले बोल्यो भने तँहरू जान्ने भन्छन् होइन, तिमीहरू पनि एकदम जान्ने, तिमीहरू नै महान। त्यो बाउआमालाई भन्दा बढी तिमीहरूलाई रहेछ उनीहरूको छोरीको माया है। अब के भन्ने त अरू त।
ताजा खबर साथीहरू, बल्ल कानुन भएको महसुस भएको छ है, कानुन भएको महसुस भएको छ। तपाईहरुलाई थाहा छ गरिमा चौधरीको त्यो बलात्कार गर्ने त्यो बलात्कारीलाई बयान लिँदाखेरि त्यो सार्वजनिक गर्ने प्रहरीलाई घिसार्दै पक्राउ पारेको छ। मजा आयो। एउटा राज्यको संवेदनशील पोजिसनमा बसेपछि कति कुरा गर्ने नगर्ने, कुन भिडियोले समाजमा असर पर्छ भन्ने चेतना नभएको है। मान्छेमा त गुको लादी नै भरेर रहेछ। कडा कारबाही गरोस् यसलाई, क्या आइन्दा यस्तो खालको पारदर्शिता नदेखाओस् भन्न चाहन्छौँ। राज्यको एउटा सम्बन्धित निकाय हुन्छ, देखाउने कुरा र नदेखाउने कुरा। हाँसी हाँसी दिएको बयान दिएको भिडियो सार्वजनिक गरेर समाजमा कस्तो खालको एउटा बलात्कारीलाई प्रोत्साहन गरेका थिए हाले। जो भए पनि त प्रहरीको नाममा त दानवै रहेछस् भन्न बाध्य हुन्छ। अरू छोरी चेलीलाई नि बलात्कार गरे नै फरक परिरहन्छ, कुर्सीमा राखेर हाँसी हाँसी बयान दिँदो रहेछ, रेस्पेक्टफुल्ली भने जस्तो भिडियो सार्वजनिक गरिस् क्या त नालायकले। तँलाई कडा कारबाही होस्, जे भए पनि खुसी लाग्यो, खुसी होस् साथीहरू, सक्दो सेयर गर्नु होला। बिचौलियाको सरकार छैन, कानुन छ, कानुनी राज्य छ, कानुन सुधार्नु पर्ने कुरा छ, सरकारलाई सहयोग गरौँ, साथ दिउँ। भ्रम फैलाउने जस्ता यस्ता खालका गतिविधि गरेलाई कडा कारबाही गर्नुपर्छ। हामी जनताले पनि पोजिटिभ मार्गदर्शन दिउँ क्या। सोसल मिडिया के का लागि हो? डलरको लागि होइन, भ्युजको लागि होइन। सत्य र सही मार्गदर्शन जाओस्, दुई चारजनाले हेरे पनि हामीलाई फरक पर्दैन क्या। राज्य त्यहाँसम्म पुगेको थियो। आज चाहिँ गरिमा चौधरीको बयान दिएर त्यो बयान दिने त्यो बलात्कारीको त्यो भिडियो आज सोसल मिडियामा यति सार्वजनिक भएको छ, कन्फिडेन्स रहेछ भनेर कति आएको छ। त्यो खिचेर हाल्ने प्रहरीलाई चाहिँ अहिले घिसार्दै कारबाही गर्ने भएको छ, घिसारेर पक्राउ पारिसक्यो। खोरमा जाग्छ, मजाले कानुन नीति गरेर यसलाई चाहिँ त्यहीँ राखोस्। यो धेरै ठुलो कुरा हो, यसलाई नर्मल लाग्ला। सोसल मिडियाले चौतर्फी अहिले आलोचना भोग्नु परेको छ राज्यमा त फेरि अर्को घटना घट्ला भन्ने छ त्यो भिडियो हेर्दाखेरि होइन। अनि जो जसले हालेको छस् नि डिलिट गर त झारेहरू।
यसले चक्लेट किनेर लगेर खुवायो अरे, अनि उनीहरू खेलिरहेका थिए अरे। हेर्नुहोस् त कसरी भन्न सकेको यत्रो। र यसको साथी पनि रहेछ प्रदीप खड्का नाम गरेको मान्छे। खोइ त त्यसलाई पक्रिएको, खोइ त प्रहरीले खोजेको, किन यति बेलासम्म सार्वजनिक भइरहेको छैन? उहाँहरूको बुवा मम्मी त हामीले न्याय पायौँ भन्दै, हाम्रो छोरीले न्याय पाई भन्दै खुसी भएर त्यहाँबाट निक्लिनु भएको थियो। गृह मन्त्रालयमा उहाँहरूको वार्ता थियो।
के कस्ता कुराहरू भए, के कुरामा उहाँहरूको मिले महत्व भयो, मेरी छोरीको नाम अमर रहने भयो, न्याय पाइसकी भन्दै त्यो पीडामा पनि बुवा हाँसिरहनु भएको थियो। त्योभन्दा अगाडिको दिनसम्म फाँसीको सजाय हुनुपर्छ, हत्यारालाई हदैसम्मको कारवाही हुनुपर्छ भन्दै गर्नुभएको बुवाले एक्कासी के पाउनुभयो र न्याय पाउनुभयो? हत्याराले यसरी खुलेआम प्रहरीहरूकै अगाडि बयान दिइरहेको छ, हामीले यसरी गऱ्यौँ, यसरी गऱ्यौँ, पाली पिलो यहाँ दुनियाँदारी भनिरहेको छ। त्यो प्रदीप खड्का नाम गरेको व्यक्ति किन पक्राउ परिरहेको छैन? यो हत्यारालाई किन फाँसीको सजाय दिइराखेको छैन? यसको त लिङ्ग काटिनु पर्ने हो। हेर्नुहोस् त कसरी बोलिरहेको छ प्रहरीहरूको अगाडि। यस्ता अपराधीहरू हेर्नुहोस् त कसरी बोल्न सकेका हुन् अनि कसरी सम्मान दिएर बोलिरहेको छ। तिमी भनेर नेपाल प्रहरीले सोधिरहेको छ। हुन त फकाएर सोधेको होला होइन, भाटै भाटाले हानेर सोध्न पर्ने हो क्या सोध्न चाहिँ। अपराधीलाई हदैसम्मको कारबाही होस्, जो जो यसमा मुसिएका छन् राजनीतिकरण नहोस्, यिनीहरू सबैजनालाई चाहिँ हदैसम्मको कारबाहीको माग गर्दछौँ। यति बेला नेपालभरका आमाहरू छोरीको न्यायका लागि रोइरहेका छन्। छोरीहरू कुनै पनि ठाउँमा सुरक्षित छैनन्। छोरीहरूलाई कसरी सुरक्षा दिने? जन्माउन त जन्मायो, कर्म दिने बेलामा बा कुनै पापीहरूले घाँटी निचोरेर मार्ने हुन् कि भनेर अझै पनि आमाहरू चिन्ता लिइरहनु भएको छ। यस्ता पापीहरूलाई कस्तो खालको सजाय दिनुपर्छ होला? तपाईँहरू यो बयानको भिडियो हेरेर के भन्नुहुन्छ? आफ्ना प्रतिक्रियाहरू कमेन्ट गर्नुहोला त।
ताजा खबर साथीहरू, हाम्रो गृहमन्त्री सुदन गुरुङको राजीनामा माग्ने नालायकहरू तँहरूले सुन्यो भिडियो। आज हाम्रो गृहमन्त्रीको पहलमा चारैतिर देशैभरि चौतर्फी खोज अनुसन्धान गरेपछि एउटै बालिकाको सुरक्षित ज्यान बचाउन सफल भएको छ। अनि राजीनामा माग, टिओबी ग्याङ भन्, माइती घरमा आन्दोलन गर, पार्टीको रिसिबी ल्याएर आन्दोलन गरिरहेछ, जतिले गरिरहेछ। सरकारलाई जसले सभ्य दिन्छ, जो भिक्टिमलाई न्याय दिन आउनु भएको छ, उहाँको माग्ने तरिका अलग छ। उहाँले भन्नुभएको छ सरकार कानुन नभई कानुन बनाउनुहोस्, बलात्कारीलाई कडा कारवाही हुनुपर्छ भनिरहेछ। तर तँहरू भनिरहेछस् कि सुदन गुरुङ र बालेन शाहको राजीनामा माग्दै बालेन शाहको छोरीको फोटो प्रयोग गरिरहेछस्। हामीलाई विश्वास छ जेनजीको रगतमा बनेको सरकारले जुन हिसाबमा काम गर्नुभएको छ होइन, तँहरूले गरेको छ। निर्मला पन्त र भागीरथी भट्ट हिजो मारेर सडकमै फाल्दा गल्दा समेत वास्ता नगर्ने त झारे झुम्टेहरूले राजीनामा नमाग। तैँले बनाएको सरकार होइन, रगत बगाएर आएको सरकार हो, काम गर्छ, जनताको घर दैलोमा गएको छ, भिक्टिमलाई भेटेको छ, कानुन बनाउँछु भनेकै छ, सहमति गरेकै छ। आज यसरी चेलीहरू बलात्कारित हुनबाट बचाएकै छ। हामीलाई यस्तो खालको विश्वासिलो सरकार, जनताको पक्षको सरकार कहिले इतिहासमा देखाएको थिएन। आज पहिलोचोटि देख्दैछौँ कि यो बालेन सरकार आएपछि। Thank you so much. हाम्रो गोर्खाको छोरो इतिहास लेख्ने अवसर छ, लेख्नुहोस्, नआतिनुहोस्, तपाईँलाई साथ दिने हामी जनता छौँ। कानुन कस्तो बनाउने, नीति कसरी बनाउने, कसरी बलात्कारीलाई कारवाही गर्ने, यो देशमा सुशासन कसरी स्थापित गर्ने भन्ने कुरामा तपाईँहरू आनन्दले लाग्नुहोस्। हामी तपाईँलाई 77 जिल्लाबाट सपोर्ट गर्छौँ है। माग क्या राजीनामा माग, हेर त यहाँ हाम्रो गृहमन्त्रीको कत्रो भूमिका छ, यो देख्छस्, यो न्युज पनि छाप्न। सुदन गुरुङले आज एक बालिकालाई बलात्कार हुनबाट बचाएको छ, आज अनुसन्धान गरेर हाम्रो सरकार जनताको पक्षमा रहेछ भनेर भिडियो बनान। राजीनामा माग्ने नालायकहरू साले होइन भन्नुहोस् त साथीहरू, देशमा नि इतिहासमा पहिलोचोटि पाएको छ क्या।
भनेपछि जनताको स्पष्ट बहुमत पाएका माननीय गृहमन्त्री सुदन गुरुङ फटिचर भने तपाई आफ्नै क्षेत्रमा आफ्नै जनताले हराएर भुइँमा पछारेकालाई चाहिँ के भन्ने? कवाडी अथवा गल्लीको कुकुर के भनेर उपनाम दिने? माननीय गृहमन्त्रीलाई फटिचर भनिन्छ भने तपाई जस्ता हरुवालाई के भनिन्छ? लाज लाग्दैन? मैले के बोल्दैछु भन्ने कुराको हेक्का रहँदैन? जनताले टन्न फुलका माला टाउकासम्म लगाइदिएर छोपे। मलाई त म त आइमै मन पराउने मान्छे हुँ नि भनेर ए खुप्री पर्दै गाउँ गाउँमा गए, कतै सिकर्मी कतै डकर्मी बन्दै हिँडेका मान्छेलाई जनताले ल र ए यो मान्छेलाई ल्याउन भन्दा त भनेर अगाडि अब अन्तिम पटक यही यो मान्छेलाई देख्ने भनेर फुलमाला लगाइदिएको र भुइँमा पछारेको याद छैन। अनि त्यसको माननीय गृहमन्त्रीलाई फटिचर कुन हैसियतले, कुन मुखले? तिमी कुन हैसियतका हो? तिमी कुन हैसियतका हो? सुदन गुरुङलाई प्रश्न गर्ने। पहिला देखिया थियो नेपाली हो कि होइन अरे, कहिल्यै नदेखेर त्यही दिनमा आएछ भने पनि ऊ हाम्रो लागि सबैभन्दा एकदम राम्रो लायक, देशको निम्ति माया भएको एउटा छोरो हो। बुझ्यौ नि? तिमीलाई चित्त बुझेन, तिमीले हार्यौ भनेर अनि यो नेपाली हो कि होइन, वाडा सदस्य जित्या थियो जित्या थिएन, तिमीहरू जस्तो घिनलाग्दो राजनीति गरेर भर्याङ चढेर नेताको तलुवा चाटेर आएको मान्छे नै होइन त। अनि किन वाडा सदस्य जित्न पर्यो त नि? जनताले को मन जितेको मान्छे भए एकैचोटि प्रधानमन्त्री बन्दो रहेछ। बालेन्द्र शाह उदाहरण हुन्। रवि लामिछानेको नेतृत्वमा 4 वर्षमा देशको सर्वश्रेष्ठ ठुलो पार्टी बन्यो। नेतृत्व गतिलो भयो भने वाडा सदस्य अनि अध्यक्ष अनि फलानु अनि ढिस्कानो गर्दै जानै पर्दैन के। त्यसका निम्ति तिमीहरूका बाहरूसँग सम्बन्ध गएका तिमीहरू
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको योग्य मान्छेलाई कुनै पनि बेला कुनै पनि पदमा पुर्याउन सक्ने मान्छे हो। थाहा छ, सुदन गुरुङको विषयमा टिका टिप्पणी गर्नुभन्दा पहिला घरमा गएर शिरदेखि पाउसम्म आफ्नो थुतुनो ऐनामा हेर्नु होला, बुझ्नुभयो नि? तपाईँका यस्ता तुच्छ टिप्पणी हामीले सुनेर एकदम सहेर बस्नुपर्छ भन्ने छैन, किनभने हामी जनताले नै यो जिताएर पठाएको, अनि हाम्रो भोटलाई कदर नगरेर अनि तपाईँले फटिचर भनिदिने, तपाईँले फटिचर भन्ने मान्छे हुन्? होला न्यायालयमा तपाईँहरूले चुनेर राखेका न्यायाधीश छन् भनेर जता जे पनि बोलिदिने, ओहो मलाई केही हुँदैन के अरे म त बोलिदिन्छु भनेर बोलिदिने कि फेरि मैले बोलेका कुरामा मलाई जनताका प्रतिक्रिया कस्ता छन् थाहा छैन, हेर्नै छैन। कमेडी क्लबमा गएको छ, मजाले उडाएर घर आएको छ, अब सहन नसकेपछि के अन्त भन्दा गुन्डा लाएर त्यो कमेडियनलाई थर्काउने पार्टी हो तपाईँको। गए अब त्यस्ता दिन। नेतृत्व चयन कस्तो गर्ने भन्ने कुरा, सभापति र अध्यक्षता कस्तालाई दिने भन्ने कुरा रवि लामिछानेबाट सिक्नुहोस् के, अलिकति रवि लामिछानेबाट सिक्नुहोस्। यो तलुवा चाट्ने, ए सधैँ भजन गाउने पनि राम्रो होइन के। मलाई जनताले कुन स्तरमा हेर्छन् भन्ने कुरा एकचोटि सोध्नुहोस् त, तपाईँहरूले मलाई कुन स्तरमा हेर्नुहुन्छ भनेर एउटा पोस्ट गर्नु तपाईँलाई कस्तो आउँछ प्रतिक्रिया? कसैले भगवान मानेको हो सुदन गुरुङलाई त, किनभने देश डुब्न लावाला बचाउने मान्छे हो, चाहे पाडी बाण होस्, चाहे टिओबी होस्, चाहे जोसुकै होस्, मतलबको विषय नै भएन। जनतालाई मन पर्यो, जनताले जिताए, रुचाए। गलत गरेछ भने 5 वर्षपछि तपाईँहरूलाई जस्तै भित्तामा पुऱ्याइदिन्छ नि त। तपाईँले त्यो केही भन्नै पर्दैन के। तपाईँको बोलेको सुन्यो भने नि मान्छेलाई त्यति इरिटेट हुन्छ, त्यस्तो खालको बोल्नुहुन्छ तपाईँ।
हिजो तुलसीपुरमा मैले दिएको स्पिच र मैले बोलेका कुराहरू छाडा लाग्यो रे, उत्ताउलो लाग्यो रे। धेरैजनाले मेरो भिडियोहरू हाल्नु भएको थियो, त्यहाँ भिडियोमा मैले हल्का हल्का कमेन्टहरू हेरेको थिएँ। पब्लिकमा बोल्दा पनि यसरी उत्ताउलो भएर को बोल्छ, यति छाडा को बोल्छ भनेर केही अङ्कल र केही दाजुभाइ उफ्रिरहेछन् के। तैँले 3 वर्षको बच्चालाई 3 दिनसम्म गायब गरेर मारेर फाल्दा तँ उत्ताउलो भएनस्, तर मैले पब्लिकमा आएर बोल्दा म उत्ताउलो भएँ। हाँ, पब्लिकमा आएर स्पिच बोल्दाखेरि तैँले लेखेर दिएको बोलिदिनु पर्ने मैले, त्यो म भित्रको आक्रोश हो। अनि त्यहाँ म मिठो बोलिदिनु पर्ने, आदरणीय यहाँ आउनुभएका सबैजनालाई नमस्कार, यसरी बोल्नु पर्ने म। पहिला भन् तँलाई उत्ताउलो किन लाग्यो? तैँले अहिले रिसेन्टली गरिमा चौधरी बहिनीलाई बलात्कारपछि मारेर फाल्ने व्यक्तिको बयान सुनिस्, त्यसले के भनेको छ? त्यो सानो केटाले त्यसले के भनेको छ थाहा छ? पहिला त्यसले गर्यो अनि मैले गरेँ, मलाई एकछिनमा भइहाल्यो, मलाई पुग्यो, मतलब त्यसको एकछिनमै फिलिङ सकियो र त्यसले मारेर फालिदियो। ए भाइ, 3 वर्षको बच्चालाई आफ्नो हवस पुरा गरेर फिलिङ सकेपछि मारेर फाल्नुभन्दा म त्यो केटालाई सम्मान गर्छु जसले टोयलेटमा गएर मास्टरबेट गरेर झराल्छ भाइ, त्यसलाई म सल्युट हान्छु। बुझिस्? हिजो दुई तीनजनाले भन्दै थियो कहाँ गर्यो बाउले बलात्कार? तुलसीपुरमा 2 वर्षसम्म एउटा छोरीलाई बाउले बलात्कार गर्दासम्म गरेर हामीलाई फोन आएको थियो के, बुझिस् नि? चितवनमा हिजो 15 वर्षको बच्चालाई आफ्नै बाउले बलात्कार गरेर एरेस्ट गर्यो। यस्तो केस त कति छ कति छ जुन तिमीहरूको आँखा अगाडि छैन के, बुझिस् नि? के बोलेको पब्लिक, के बोले मैले? बाथरुममा गएर झराल भने मैले गलत बोले? एक त तिमीहरूलाई छोरी मान्छे बोलेको मन पर्दैन, मन पर्दैन, त्यसमा त झन् म ओपन खुलेर बोल्ने मान्छे तिमीहरूलाई पच्छ? हाँ? अनि दुई तीनजनाले भन्दै थियो हामीलाई किन भनिस्, जसले गलत गरेको छ त्यसलाई भन् रे। ए भाइ, अपराधी ल्याएर मलाई सोधेर रेप गर्दैन के? एउटा पब्लिकमा दिएको स्पिचलाई मलाई नै भनेर पर्सनली किन सोच्नु पर्यो तैँले? किनकि तँ गलत छस्। जो जोलाई त्यो कुरा गलत लागेको छ नि त्यसले गलतै गरिरहेको छ क्या, बुझिस् नि? र पब्लिकमा बोल्नु भनेको त्यो मेरो आक्रोश हो, त्यहाँ म मिलाएर छाँटकाट गरेर कसैलाई रेस्पेक्ट दिएर म बोल्नु सक्दैन। फकिङ पिपुल, सक्दिनँ म कसैलाई, त्यो म भित्रको आक्रोश हो, बुझिस् नि? त्यहाँ मिलाएर चाँटखाँट गरेर म बोल्नु सक्दैन। छाडा लाग्यो? हाँ, कहाँ गएर बोल्ने? तेरो घरमा आएर बोल्ने? सकाउँछस् मलाई तैँले। दिउँसै त तिमीहरूले छोरी चेलीलाई छाडेको छैनस्, होइन? राम्रो लागेन अरे, राम्रो लागे नि लागोस्, तँलाई राम्रो लाग्नलाई मैले बोल्या होइन, म छोरीको सुरक्षाको लागि बोल्या हो, होइन? मलाई गवार भने पनि भन, अनएजुकेटेड पर्सन भने नि भन्। हिजो बोल्दा म आफू एजुकेसन पर्सन हो भनेर मैले भुलेको थिएँ र मैले त्यो बोलेको शब्द एजुकेसन भित्रै पर्छ, बुझिस् नि? त्यो एजुकेसन भित्रै पर्छ क्या। झराल्नु भनेको गलत होइन केटा हो।
कुनै बच्चालाई, कुनै वृद्धलाई पनि छोडाएको छैनस् तिमीले। तिनीहरूलाई देखेर फिलिङ्स आउनु भनेको कति घटिया हो र कति मानो कहाँसम्मको आफै बुझ्न के। त्यो गर्नुभन्दा त बरु गएर झराल भने मैले। यसमा के गलत छ? गलत लागे नि लागोस्, I don't care, मलाई केही फरक पर्दैन तिमीलाई गलत लागोस् या सही लागोस्, because this is reality bro. त्यो रियालिटी थियो क्या। र तिमीलाई राम्रो बन्नको लागि म बोल्दिनँ, तिमीलाई मनपर्ने कुरा बोल्नलाई म तिमीहरूको डमी होइन। That's it.